नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। फागुन दोस्रो साताभित्र नेपाली जनताले केपी ओली नेतृत्वको सरकार पाउने पूर्व गृहमन्त्री शर्माको उद्घोष। पार्टी एकताको औपचारिक घोषणा गर्न मात्र बाँकी रहेको शर्माको भनाई। माघ 24 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको सम्पूर्ण तयारी पूरा। 6 नम्बर प्रदेशमा 8 सीटका लागि 12 जनाले प्रतिस्पर्धा गर्दै। नेपाल नगरपालिका संघ 6 नम्बर प्रदेशको संयोजकमा रत्न खड्का चयन। नवनिर्वाचित खड्काद्वारा तत्काल स्थानीय तह सञ्चालन कानून बनाउने उद्घोष। 6 नम्बर प्रदेशका प्रदेशसभाका सांसदहरूलाई एक कार्यक्रमका बीच सम्मान गरियो। दलित समुदायलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड। कालीकोटमा डाक्टर कौशल अलीलाई दुर्व्यवहार गरेको विरोधमा स्वास्थ्यकर्मी आन्दोलित। इमर्जेन्सी बाहेकका सेवा ठप्प गरिएको डाक्टर आचार्यको भनाई। अब खबर विस्तारमा। देशभर वाम गठबन्धन र अब बन्ने सरकारका बारेमा चियो चर्चो चलिरहँदा पूर्व गृहमन्त्री तथा पश्चिम रुकुमका प्रतिनिधि सभाका सदस्य जनार्दन शर्मा प्रभाकरले फागुनको दोस्रो साताभित्रै जनताले नयाँ सरकार पाउने बताउनुभयो। मंगलबार वीरेन्द्रनगरमा प्रेस सेन्टर 6 नम्बर प्रदेशले आयोजना गरेको पत्रकार भेट कार्यक्रममा बोल्दै शर्माले वाम गठबन्धनको लागि सकारात्मक गृह कार्य भइरहेको र फागुनको दोस्रो साताभित्र नेपाली जनताले केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार पाउने बताउनु भएको हो। उहाँले माओवादी केन्द्र 6 नम्बर प्रदेशको मुख्यमन्त्रीको यही माघ 25 गतेसम्म टुङ्गो लाग्ने भएको बताउनु भएको छ। शर्माले पार्टीले 25 गतेभित्र 6 नम्बर प्रदेशको मुख्यमन्त्री टुङ्गाउने बताउनु भएको हो। 6 नम्बर प्रदेशका लागि मुख्यमन्त्रीमा महेन्द्र बहादुर शाही र नरेश भण्डारीको दावी छ। उहाँले पार्टीले छलफल गरेर एकजनालाई विधि सम्बद्ध रूपमा चुन्ने बताउनुभयो। मुख्यमन्त्री टुंगाउन सहजीकरण गर्न सुर्खेत आउनुभएका शर्माले मुख्यमन्त्रीमा दावी गर्नु धेरैको इच्छा हुनु स्वाभाविक भएको र मुख्यमन्त्री टुंगाउन समस्या र विवाद नभएको भन्दै यसलाई सहज तरिकाले टुंगाउने उहाँको भनाइ छ। यसैबीच उहाँले वाम गठबन्धनको पार्टी एकताको औपचारिक घोषणा गर्न मात्र बाँकी रहेको बताउनु भएको छ। चुनाव अघि वाम एकता गर्ने घोषणा गरेकाले यसलाई जनताले अनुमोदन गरेको भन्दै यसलाई औपचारिक घोषणा गर्न सकारात्मक छलफल भइरहेको बताउनुभयो। उहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने पनि बताउनु भएको छ। शर्माले सरकार निर्माण र पार्टी एकता सँगसँगै हुने पनि बताउनुभयो। प्रचण्ड अध्यक्ष नभए पार्टी एकता हुँदैन भन्ने कुरा माओवादी नेताहरूबाट आएको छ नि भन्ने प्रश्नमा उहाँले त्यो सबै भ्रम फैलाएको भन्दै त्यसको पछि नलाग्न उहाँले आग्रह गर्नुभयो। पार्टीको अध्यक्ष को हुन्छ जवाब दुवै अध्यक्षले छलफल गरेर निर्णय दिनुहुन्छ उहाँले भन्नुभयो। यस विषयमा म केही भन्न चाहन्न, तर पार्टी एकता जसरी पनि हुन्छ। जनताले पार्टी एकताको सपना देखेका छन्। जनताको सपनालाई त्यसै मृत्यु हुन दिनु हुँदैन।
अब यो प्रतिनिधि सभाको परिणाम ढिला हुनुको कारणले सरकार बन्न ढिला भएको। अब यो रिजल्ट आउँदैछ 5 गतेभित्र भनेको छ निर्वाचन आयोगले। सायद अब रिजल्ट अब त रोक्ने ठाउँ छैन, अब त रिजल्ट पक्कै आउँछ। आइसक्यो भने छिटै केपी ओलीको नेतृत्वमा नै अबको सरकार बन्छ, वाम गठबन्धनको सरकार बन्छ। पार्टी एकता त एक ढङ्गले औपचारिकता बाहेक त भइसक्यो भन्ने छ मेरो मान्यता। निर्वाचन अघि पार्टी एकता गर्ने निर्णय गरेर हैन जनतालाई जे सपना देखाइयो नि, हामी एउटै पार्टी बनाउँछौँ, एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ र राजनीतिक स्थायित्व दिन्छौँ, समृद्धिको हामी नेतृत्व गर्छौँ, विकास निर्माण अगाडि बढाउँछौँ भनेर घोषणापत्र, एउटै घोषणापत्र भने त्यो त पार्टी एकता हो। एउटै घोषणापत्र छ नि त हाम्रो, एउटै घोषणापत्र बनाएर हामी अगाडि गएका छौँ, पार्टी एकता भइसक्यो। जहाँसम्म तपाईँहरूको प्रश्न औपचारिकता कहिले दिनुहुन्छ भन्ने होला होइन, त्यसलाई कमिटीमा फर्मेसन त गर्नु पर्यो नि। त्यो कुरामा पनि सकारात्मक छलफल भइराखेको छ। सकारात्मक, अब यो जनताको सपनाको मृत्यु त हुँदैन कहिले पनि। यो जनताको सपना हो, जनताले म्यान्डेट दिइसक्यो देशभरिको जनताले, होइन, त्यसबाट पछि हट्ने ठाउँ कसैलाई छैन। कहिलेकाहीँ अब छलफल यस्तो भयो अरे उसो भयो अरे भन्दाखेरि आशंका अविश्वास के होला, बिग्रियो कि भन्ने पनि हुनु अथवा छलफलमा कहिलेकाहीँ त्यस्तो कुरा आउँछ होला, त्यो एउटा कुरा हो। तर यो त जनताको सपना हो, जनताको सपनाको मृत्यु कहिले पनि हुँदैन।
शर्माले प्रदेश नम्बर 6 लाई अबको 10 वर्षमा समृद्ध प्रदेश बनाएर देशकै 1 नम्बर प्रदेश बनाउने बताउनुभयो। उहाँले प्रदेशको विकासका लागि दलगत नभएर सबै एकजुट भएर लागे अबको 10 वर्षमा विकास गर्न सकिने बताउनुभयो। 6 नम्बर प्रदेश जलस्रोत, जडीबुटी, कृषि, पर्यटन लगायतको धेरै सम्भावना बोकेको प्रदेश हो। यस प्रदेशलाई बनाउन कालीगढको आवश्यक छ। उहाँले भन्नुभयो, अब हामी सबै मिलेर कालीगढको काम गर्न आवश्यक छ।
सबैलाई एउटा समृद्ध बनाएर, सबैलाई रोजगार बनाएर जान सक्ने हामीसित ती सबै स्रोतहरू छन्। 6 नम्बर प्रदेशको सन्दर्भमा दुईटा नदी बेसिन छ हामीसित, हैन? दुईटा नदीहरूलाई पछ्याउँदै हामी गयौँ भने, तिनलाई पछ्याउँदै गयौँ भने त्यसको वरिपरि नै 6 नम्बर प्रदेश छ र त्यसको जलस्रोतको कुरा, त्यसको वरिपरिको कृषिको कुरा, त्यससँग मतलब जोडिएका पर्यटनका कुराहरू, जडीबुटीका कुराहरू, हैन? र आएर केन्द्र कहाँ बनाएको छ भने यही सुर्खेत फेरि हेर्नुहोस् है, यसरी आएर यहीँ जोडिएको छ नदी पनि। यो कुरा हामीसित उपलब्ध छ। त्यसकारण यसको सही परिचालन हामीले गर्ने कुरा, हैन, इमान्दारीपूर्वक जनताप्रति उत्तरदायी भएर हामीले गर्ने कुरा गर्दाखेरि छोटो समयमा हामी धेरै तीव्र विकास गर्न सक्छौँ भन्ने मलाई भित्रैदेखि लागेको कुरा हो। भिर भिर पाखा पाखा ढुङ्गा मात्रै छ, हैन भन्नुभयो। तपाईँले पो त्यसो देखा त, मैले त्यसो देखाएको छैन भने मैले। के देखा त तपाईँले? तपाईँले देख्दा त्यसो हो, यो सबै गरिबै मात्रै छ भन्नुभयो, त्यो त छ, तर यो त सुनको डल्लो हो नि भने मैले। सुनको डल्लो हो नि यो त, हामीसित सुनको डल्लो भइसकेपछि कसरी गरिब हुन्छ तपाईँ? के चाहियो तपाईँलाई, के इच्छा छ तपाईँलाई, के लाउने इच्छा छ? बनाउन हो, सुन भयो भने त बनाउन पाइयो त भनेको थिएँ मैले। तर कालीगढको खाँचो छ, सुनको डल्लो राखेर हुँदैन नि यहाँ, चाँदमारी के अरे चन्द्रमा बन्दैन नि त, सुनको डल्लो नागमा अड्किँदैन नि त, कालीगढ चाहिन्छ भनेको थिएँ मैले। अब कालीगढहरू निर्माण भइसक्यो, अबको सरकारले कालीगढको काम गर्नुपर्छ।
6 नम्बर प्रदेश पछि परेको छ भनेर नकारात्मक टिप्पणी गर्नु भन्दा पनि यहाँका समस्याहरू साझा चुनौतीको रूपमा लिएर सकारात्मक भएर विकासमा लाग्न पनि उहाँले सबैलाई अनुरोध गर्नुभएको छ। माघ 24 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन अधिकृतको कार्यालय राष्ट्रिय सभा सदस्य निर्वाचन 6 नम्बर प्रदेशले जनाएको छ। आयोगले निर्वाचनको मतपत्र सम्बन्धित स्थानमा पठाइसकेको जनाउँदै बुधबारको निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुने समेत जनाएको छ। 6 नम्बर प्रदेशबाट 8 जनाको कोटामा 12 जनाको उम्मेदवारी रहेको छ। निर्वाचनमा प्रदेशसभाका सदस्य, गाउँपालिकाका प्रमुख, उपप्रमुख, नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 198 जना मतदाताले मतदान गर्नेछन्। 24 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा 6 नम्बर प्रदेशको निर्वाचन जिल्ला निर्वाचन कार्यालय सुर्खेतको प्राङ्गणमा हुनेछ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिने 6 नम्बर प्रदेशका निर्वाचन अधिकृत मेदिनी प्रसाद पौडेलले जानकारी दिनुभयो। 6 नम्बर प्रदेशमा 2 मतदान केन्द्र रहनेछन्, जसमध्ये मतदान केन्द्र कमा प्रदेश सभाका 40 जना सदस्यहरूले मतदान गर्नेछन् भने मतदान केन्द्र खमा नगरपालिका र गाउँपालिकाका प्रमुख र उपप्रमुख गरी 158 जना गरी जम्मा 198 जना मतदाताले मतदान गर्ने व्यवस्था मिलाइएको पौडेलको भनाइ छ। पौडेलले निर्वाचनको तयारीका बारेमा सुनगाभा खबरसँग कुरा गर्दै यस्तो बताउनुभयो।
हामीले मतदान केन्द्र निर्माण गरिसकेका छौँ। हामीले दुईवटा मतदान केन्द्र बनाएका छौँ, मतदान केन्द्र क र मतदान केन्द्र ख। मतदान केन्द्र कमा 40 जना मतदाता हुनुहुन्छ। 40 जना मतदाता प्रदेशसभा सदस्यहरू हुनुहुन्छ। उहाँ एउटा मतदाताले 48 मतभार उहाँले चाहिँ वहन गर्नुहुन्छ भनेदेखि अर्को मतदान केन्द्र खमा चाहिँ 158 जना मतदाताको लागि मतदान केन्द्र नम्बर ख कायम गरिएको छ र त्यसमा एउटा मतदाताले 18 मतभार चाहिँ वहन गर्नु। मतदाताहरूलाई पनि हामीले 2-3 चरणमा मतदाता शिक्षा हामीले गरेका छौँ र मतदाताहरूलाई आफ्नो राजनीतिक दलहरूले पनि मतदाता शिक्षा चाहिँ गरिरहेका छन् भन्ने हामीले उहाँहरूबाट जानकारी प्राप्त हुन आएको छ। र हामीले मतगणना को लागि पनि हिजो राजनीतिक पार्टीका 3 जना प्रतिनिधिहरूलाई हामीले दिनभरि मतगणनाको लागि पनि हामीले उहाँलाई जानकारी गराएका छौँ। मतगणनाको प्रक्रिया सम्बन्धमा पनि उहाँलाई हामीले जानकारी गराएका छौँ। यसचोटिको चुनाव अलिकति फरक खालको छ। यसचोटिको निर्वाचन जम्मा एउटा क्षेत्रबाट जम्मा 8 जना निर्वाचन गर्नुपर्नेमा दलित पहिला महिलाबाट 3 जना, अन्यबाट 3 जना, अनि दलितबाट 1 जना र अल्पसङ्ख्यक तथा अपाङ्गबाट 1 जना गरेर जम्मा 8 जना निर्वाचित गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि दलित र अल्पसङ्ख्यक तथा अपाङ्ग बाहेक अरू 3 जना महिला र 3 जना खुलाको 3 जना अन्य समूहको निर्वाचन चाहिँ एकल सङ्क्रमणीय मतदान प्रणालीद्वारा चाहिँ निर्वाचित हुने हुँदाखेरि एकजनालाई बढी भएको मत चाहिँ तल्लो वरीयता क्रममा, तल्लो चाहिँ के भनेदेखि प्राथमिकता क्रममा सर्न जाने हुँदाखेरि अलिकति मतगणना प्रक्रिया अलिकति फरक खालको छ।
एकल संक्रमणीय निर्वाचन प्रणाली मार्फत हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सांसदको मतभार 48 र स्थानीय निकायका प्रमुख र उपप्रमुखको मतभार 18 हुने तय गरेको छ। यही मतभारका आधारमा हरेक प्रदेशबाट 8 जना सदस्य राष्ट्रिय सभाका लागि चुनिनेछन्। राष्ट्रिय सभा 59 सदस्यीय हुनेछ। राष्ट्रिय सभाका 3 जना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। खबर अझै बाँकी छन्, अहिलेलाई भने छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। नेपाल नगरपालिका संघ 6 नम्बर प्रदेशको संयोजकमा नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्न खड्का चयन हुनुभएको छ। सोमबार वीरेन्द्रनगरमा सञ्चालित नेपाल नगरपालिका संघको आयोजनामा आयोजित प्रादेशिक भेलाले खड्कालाई संयोजकमा चयन गरेको हो। नवनिर्वाचित संयोजक खड्काले स्थानीय तह निर्माण भएको 8 महिना बितिसक्दा पनि जनचाहना अनुसार काम गर्न नसकिएको बताउँदै जसको कारण स्थानीय तह सञ्चालन सम्बन्धी कानून नबन्दा काम गर्न कठिनाई भएको बताउनुभयो। उहाँले स्थानीय तह सञ्चालनमा आउने कठिनाईहरूलाई केलाएर विज्ञहरू राखी स्थानीय तह सञ्चालन कानून बनाउनु आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुभयो।
सबैसँग समन्वय गरेर यो नगर के अरे स्थानीय तहहरूलाई यो 6 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहहरू र अझ समग्रमा भन्नुभन्दा म नगरपालिका महासङ्घको भएको कारणले सबै नगरपालिकाका प्रमुख उपप्रमुख लगायत सबैसँग समन्वय गरेर अब हाम्रो आवश्यकता के हो, नगर समृद्धिका निमित्त के आयोजनाहरू ल्याउनुपर्छ र कस्ता कस्ता गुरु योजनाहरू निर्माण गर्नुपर्छ भन्नेतर्फ म एक्सपर्टहरू चाहिँ खोजेर चाहिँ तपाईँको गुरु योजना निर्माण गर्ने योजनामा छु र त्यसै अन्तर्गत चाहिँ नगरपालिकाको समृद्धिको ढोका खोल्ने म एउटा चाहिँ कमिटमेन्ट पनि गर्न चाहन्छु।
त्यस्तै संघको सहसंयोजक र एक सदस्य माओवादी केन्द्रबाट पछि छनौट गर्ने खड्काले बताउनुभयो। संघको सदस्यहरूमा छेडागाड नगरपालिका जाजरकोटका उपप्रमुख सरिता वली, खाडाचक्र नगरपालिका कालीकोटका उपप्रमुख विजया विष्ट, चन्दननाथ नगरपालिका जुम्लाका प्रमुख कान्तिका सेजुवाल, भेरीगंगा नगरपालिका सुर्खेतका उपप्रमुख रेणुका आचार्य रहनु भएको छ। संघको 8 सदस्य नयाँ प्रादेशिक कार्य समिति चयन गरिएको हो। 6 नम्बर प्रदेशका प्रदेश सभाका दलित समुदायको प्रतिनिधित्व गर्ने सांसदहरूलाई मंगलबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच स्वागत तथा सम्मान गरिएको छ। नेपाल दलित मुक्ति मोर्चा 6 नम्बर प्रदेशको आयोजनामा दलित समुदायबाट प्रतिनिधित्व गरेका सांसदहरूलाई सम्मान तथा स्वागत गरिएको हो। कार्यक्रममा सहभागी दलित समुदायको प्रतिनिधित्व गर्ने सांसदहरूले 6 नम्बर प्रदेशबाट प्रतिनिधि तथा प्रदेश सभामा पूर्ण रूपमा दलितहरूको सहभागिता नभएको बताएका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य विष्णु बहादुर विश्वकर्माले अहिले पनि हरेक क्षेत्रमा दलित समुदायहरू पछाडि परेकाले दलित समुदायका सांसदहरूले उनीहरूको हक अधिकारलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सांसद सीता नेपाली, रातो कामी, राजु नेपाली, झुवा विक लगायत जिल्ला समन्वय समिति जुम्लाका संयोजक लाल बहादुर सार्कीलाई पनि सम्मान गरिएको थियो। उक्त कार्यक्रम दलित मुक्ति मोर्चा 6 नम्बर प्रदेशका संयोजक यज्ञ बहादुर विश्वकर्माको अध्यक्षतामा सम्पन्न भएको छ। जिल्ला स्वास्थ्य कार्यालय कालीकोटका प्रमुख डाक्टर कौशल अलीलाई नेकपा माओवादीका कार्यकर्ताले कालो मसो दलेर दुर्व्यवहार गरेको विरोधमा कालीकोटका स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। शुक्रबार राजकोट पूर्ण खोपयुक्त नगरपालिका घोषणा समारोहमा सहभागी हुन गएका अलीलाई विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कालो मासु दलेर दुर्व्यवहार गरेको विरोधमा सोमबारदेखि जिल्ला अस्पताल लगायत सबै स्वास्थ्य संस्थामा इमर्जेन्सी बाहेकका सेवा बन्द गरिएको छ।
जिल्ला स्वास्थ्य कार्यालयले एक प्रेस विज्ञप्ति सार्वजनिक गरी आइतबार सबै स्वास्थ्य कर्मीले हातमा कालो पट्टी बाँधेर सेवा दिनुका साथै सोमबारदेखि इमर्जेन्सी बाहेकका सबै सेवा अनिश्चितकालका लागि बन्द गर्ने जनाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका डाक्टर टंक आचार्यले सोमबारदेखि जिल्ला स्वास्थ्य कार्यालय तथा जिल्लाका सबै स्वास्थ्य संस्थामा इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गरिएको बताउनुभयो। उहाँले आफूहरूले जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर अलीमाथि दुर्व्यवहार गर्नेलाई कानून बमोजिम कारबाहीको माग गरेको उहाँको भनाइ छ। जिल्ला अस्पताल तथा अन्य ग्रामीण स्तरका स्वास्थ्य संस्थामा इमर्जेन्सी बाहेकका सबै सेवा बन्द भएपछि नागरिकलाई शास्ति भएको छ। जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा उपचारका लागि गएका सेवाग्राहीले उपचार नपाएर घर फर्किन थालेको बताइएको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। फागुन दोस्रो साताभित्र नेपाली जनताले केपी ओली नेतृत्वको सरकार पाउने पूर्व गृहमन्त्री शर्माको उद्घोष। पार्टी एकताको औपचारिक घोषणा गर्न मात्र बाँकी रहेको शर्माको भनाई। माघ 24 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको सम्पूर्ण तयारी पूरा। 6 नम्बर प्रदेशमा 8 सिटका लागि 12 जनाले प्रतिस्पर्धा गर्दै। नेपाल नगरपालिका संघ 6 नम्बर प्रदेशको संयोजकमा रत्न खड्का चयन। नवनिर्वाचित खड्काद्वारा तत्काल स्थानीय तह सञ्चालन कानून बनाउने उद्घोष। 6 नम्बर प्रदेशका प्रदेशसभाका सांसदहरूलाई एक कार्यक्रमका बीच सम्मान गरियो। दलित समुदायलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड। कालीकोटमा डाक्टर कौशल अलीलाई दुर्व्यवहार गरेको विरोधमा स्वास्थ्य कर्मी आन्दोलित। इमर्जेन्सी बाहेकका सेवा ठप्प गरिएको डाक्टर आचार्यको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।